अहिले पनि प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने विषयका केसहरू तपाईँ हामीले देख्यौँ भने पनि हिजोका बाल लडाकुहरू भन्ने नै छन्, बाल लडाकुहरूले नै त्यसलाई न्याय खोजिरहेका छन्।
टिकापुर घटनामा दोषी देखिएका निर्वाचित सांसद रेशम चौधरी नेपालको कारागारमा बस्नुपर्ने अथवा बस्न सक्छन् भने प्रचण्ड वा भट्टराईलाई नेपालको कारागारमा राख्ने कन्सेप्ट चाहिँ तपाईँहरूमा आउँदैन, सोच्नु पर्दैन तपाईँहरूले?
उहाँले पुरापुर माफी मागेर मात्रै अब सुख पाउनुहुन्न। अब अन्तर्राष्ट्रिय अदालतका केही प्रक्रियाहरू छन्, ती प्रक्रिया अनुसार उहाँ जानैपर्छ। माओवादी युद्धले सिकाएका यस्ता खालका अपराधहरू यी सबै तपसिलका कुराहरू हुन्, चाहे गौर घटना होस्, चाहे टिकापुर घटना होस्, विभिन्न खालका समाजलाई अपराध उन्मुख र अपराध गर्ने चाहिँ विभिन्न चाहिँ तत्त्वहरू प्रचण्डहरूले सिकाए। युद्ध गर्यो भनेदेखि चाहिँ कारवाही भोग्नुपर्छ भन्ने पाठ सिकाउनको लागि, त्यो खालको लेसन पनि दिनको लागि हामी चाहिँ प्रचण्डलाई कारवाहीको कुराहरू उठाइरहेका छौँ। अहिले त्यो सबै विश्वासको वातावरण गुमिसकेको छ, समाज अपराध उन्मुख भइसकेको छ। माओवादी युद्धले सिकाएको के भयो भने मान्छेलाई एक एक अपराध उन्मुख बनाइदियो। त्यो भ्रष्टाचार भयो, भ्रष्टाचारलाई रोक भनेर जाने, उजुरी गर्न जाने व्यक्ति आफै फस्छ अहिले।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनबाना.कममा। आज हामी पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर चर्चित पत्रकार विनोद त्रिपाठीसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ खास गरी सङ्क्रमणकालीन न्यायको विषयमा लामो समय कलम चलाउनु भयो, धेरै लेखहरू लेख्नुभयो। सङ्क्रमणकालीन न्यायको जुन स्पिरिट छ त्यो स्पिरिट अनुसार काम हुन नसकेको सत्यता आफ्नो ठाउँमा छ। पीडितहरूले न्याय नपाएको कुरा, पीडालाई यहाँले उजागर गर्नुभयो, पीडितहरूको तर्फबाट आशीर्वाद पनि पाउनु भयो होला। तर अहिले पछिल्ला केही घटनाक्रमहरूलाई हेर्ने हो भने प्रचण्ड भट्टराईलाई हेगमा लगेर झुन्ड्याउनै पर्छ, उभ्याउनै पर्छ भन्ने दिशातिर तपाईँको अभियान केन्द्रित हुँदैछ नि, त्यो चाहिँ किन?
खास गरी माओवादीले जुन प्रकारले युद्ध सुरुवात गर्यो त्यो युद्धबाट जनताले एउटा अपेक्षा पनि राखेका थिए। त्यत्रो खालको हानि नोक्सानी मुलुकले बेहोर्यो, बीसौँ खर्ब रुपियाँको भौतिक संरचनाहरू ध्वस्त भए, 17,000 मान्छे प्रत्यक्ष रूपमा मृत्यु नै भयो, कैयौँ मान्छे त्यो बेलामा विपत्ता पनि भए। त्यसका बावजुद पनि जनता चुपचाप किन थिए भनेदेखि मुलुकले केही न केही प्राप्त गर्नेछ, परिवर्तन प्राप्त गर्नेछ र उनीहरूमा पनि त्यो परिवर्तन जनताले प्राप्त गर्नेछन् या देख्नेछन् भन्ने थियो। र पछिल्लो पटक उनीहरूले खास गरी प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जुन शासन अहिले चलिरहेको छ उनीहरूमा कुनै पनि परिवर्तनहरू देखिया छैन। नोक्सान गर्ने, बिगार्ने, त्यसपछि परिवर्तन नगर्ने हो भनेदेखि त्यो युद्ध किन गरियो भन्ने प्रश्न, मूल प्रश्न त्यो थियो। र त्यति बेला युद्धमा सहभागी भएका लडाकुहरू, खास गरी युवावर्गहरू या चाहिँ किशोर अवस्थाका व्यक्तिहरूलाई पनि त्यो बेलामा न्यायको लागि सम्बोधन भएन। पार्टीसँग निकट रहने या कुनै न कुनै रूपमा चाहिँ पार्टीमा गुलामी गर्ने या दास बनाइने व्यक्तिहरू मात्रै उनीहरूले उद्धार गरे, त्योभन्दा बाहेकलाई उनीहरूले अन्याय गरेकै अवस्था छ। अहिले पनि प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने विषयका केसहरू तपाईँ हामीले देख्यौँ भने पनि हिजोका बाल लडाकुहरू भन्ने नै छन्, बाल लडाकुहरूले नै त्यसलाई न्याय खोजिरहेका छन्। सम्भवतः उनीहरूले त्यो विषयलाई चाहिँ यदि गलत ढङ्गले व्याख्या गरे भने यो प्रचण्डहरूका लागि सबैभन्दा दुर्भाग्य हुन्छ। र मैले सुरुमै भने युद्ध अपराधीहरूलाई छुट दिन हुँदैन, तर कुनै न कुनै मानेमा उहाँहरू सचिएर आएको भए सम्भवतः नेपालको शान्ति प्रक्रियाले सहमतिको आधारमा पनि उहाँहरूलाई त्यो माफी दिने अवस्था हुन्थ्यो होला। सहमतिको लागि अन्तर्राष्ट्रिय निकायहरू पनि त्यसमा चुपचाप बस्ने अवस्था हुन्थ्यो। तत्कालीन संयुक्त राष्ट्रसङ्घको टिम जसले चाहिँ यहाँ आएर अनमिनको रूपमा चाहिँ एउटा भूमिका खेलेर त्यो मिसनले काम गर्यो, त्यो मिसनले के भनेको थियो भने तपाईँहरूको आन्तरिक मामलामा संयुक्त राष्ट्रसङ्घले हस्तक्षेप गर्दैन, अन्तर्राष्ट्रिय क्षेत्रबाट हुने चाहिँ नियम या कानुन या चाहिँ त्यसका परिधिहरूलाई पनि तपाईँहरूले पालना गर्नुपर्छ। त्यो पालना गर्ने भनेको एउटा पीडितहरूलाई न्याय हो, अर्को एउटा न्यायपूर्ण चाहिँ तपाईँहरूले गर्ने फैसला हो या चाहिँ न्यायपूर्ण कदम हो। त्यो भनेको सत्यनिरूपण तथा यो सत्यनिरूपण तथा मेलमिलाप आयोग जुन गठन गरियो त्यो गठनको प्रक्रियाबाट अहिलेसम्म हामीले हेऱ्यौँ पीडितहरूका कति उजुरीहरू अहिले पनि पेन्डिङमा छन्।
मेलमिलाप आयोग।
यी यावत विषयहरूलाई सम्बोधन गर्न किन प्रचण्डहरू खास गरी चाहिरहेछन्, हामीले प्रश्न यो गऱ्यौँ। र उहाँहरूले यो विषयलाई नजरअन्दाज मात्रै गर्नु भएन, उहाँहरूको जीवनशैली नै फरक तरिकाले आयो। जुन हिजोको शासकहरूलाई, हिजोको सरकारलाई विरोध गरेर चाहिँ जुन प्रकारको युद्ध उहाँहरूले गर्नुभयो, त्यो युद्ध त्योभन्दा पनि खराब शासन र चाहिँ खराब अवस्था चाहिँ निम्त्याउनको लागि नै उहाँहरूले यो खालको क्षति पुर्याउनु भएको या चाहिँ नि यो खालको दलदलमा मुलुकलाई फसाउनु भएको, हामीले प्रश्न त्यो गऱ्यौँ। र उहाँहरू जब सच्चिनु भएन, अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ कि जातीय रूपमा या कुनै न कुनै चाहिँ वर्गीय रूपमा या कुनै न कुनै चाहिँ भड्काउको रूपमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिइरहनु भएको छ। उहाँ के अझै पनि नसच्चिने? त्यस कारणले हामी भन्छौँ उहाँले पुरापुर माफी मागेर मात्रै अब सुख पाउनुहुन्न। अब अन्तर्राष्ट्रिय अदालतका केही प्रक्रियाहरू छन्, ती प्रक्रिया अनुसार उहाँ जानैपर्छ। हो, तपाईँले भने जस्तै मैले यो विषयमा चाहिँ 3-4 वर्ष अगाडिबाटै मैले विभिन्न विषयमा चाहिँ लेखहरू लेखेँ। किन युद्ध अपराधको रूपमा चाहिँ प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ भन्ने विषयमा खास गरी प्रचण्डहरूलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनु पर्ने मूल कारण भनेको उहाँहरूले अपराध गरे पछाडि जुन प्रकारको आफूले एउटा चाहिँ क्षमा माग्ने, आफू त्यसमा सुध्रिने या चाहिँ पीडितलाई न्याय दिने काम गर्नु पर्थ्यो, उहाँहरूले त्यो गरेको देखिया छैन। र अहिले विभिन्न ह्युमन राइट्सका विभिन्न सङ्घ संस्थाहरूले पनि यो विषयमा प्रश्न उठाइरहेछन्। पीडितहरू पनि चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा किन नलाने भन्ने कुराहरू चाहिँ नि त्यो विषयमा चाहिँ लिएर आइसकेका छन्। त्यस कारणले मलाई लाग्छ अन्तर्राष्ट्रिय अदालतमा एक दिन न एक दिन प्रचण्ड पुग्नुपर्छ, त्यो ढिलो होस् या छिटो, हामी त्यसमा देखाउँछौँ।
तपाईहरूले अन्तर्राष्ट्रिय अदालतमा प्रचण्ड या भट्टराईलाई लगेर उभ्याउने कुराको पक्षमा लबिङ गर्दै गर्दा नजिर के छ भने नि, टिकापुर घटनामा दोषी देखिएका निर्वाचित सांसद रेशम चौधरी नेपालको कारागारमा बस्नुपर्ने अथवा बस्न सक्छन् भने प्रचण्ड वा भट्टराईलाई नेपालको कारागारमा राख्ने कन्सेप्ट चाहिँ तपाईँहरूमा आउँदैन, सोच्नु पर्दैन तपाईँहरूले?
माओवादी युद्धले सिकाएका यस्ता खालका अपराधहरू यी सबै तपसिलका कुराहरू हुन्, चाहे गौर घटना होस्, चाहे टिकापुर घटना होस्, विभिन्न खालका समाजलाई अपराध उन्मुख र अपराध गर्ने चाहिँ विभिन्न चाहिँ तत्त्वहरू प्रचण्डहरूले सिकाए। अहिले पनि विप्लवहरूले चाहिँ जुन प्रकारको चाहिँ आन्दोलन या चाहिँ विद्रोह गरिरहेको अवस्था छ, त्यो प्रचण्डबाटै सिर्जना भएको एउटा निरन्तरताको काम हो। समाजलाई अपराध उन्मुख बनाउने मुख्य व्यक्तिलाई कारवाही गर्ने कि त्यहाँका चाहिँ सहायक व्यक्ति या चाहिँ अरू साना पात्रलाई कारवाही गर्ने? जब हामी मुख्य व्यक्तिमा प्रवेश गर्छौँ अनि टिकापुर जस्ता घटना, गौर जस्ता घटनाहरू निम्तिँदैनन्। यहाँ समाजलाई हामीले चाहिँ अझै पनि अपराध या चाहिँ युद्धको दलदलमा फसाउनलाई होइन, युद्ध कुनै पनि मानेमा गर्नु हुँदैन, युद्ध गऱ्यो भनेदेखि चाहिँ नि कारवाही भोग्नुपर्छ भन्ने पाठ सिकाउनको लागि, त्यो खालको लेसन पनि दिनको लागि हामी चाहिँ प्रचण्डलाई कारवाहीको कुराहरू उठाइरहेका छौँ। म तपाईँलाई उदाहरण दिउँ, अहिले म्यासेज के गएको छ भने ठुलो युद्ध गऱ्यो भने, धेरै मान्छे माऱ्यो भने सरकारमा जान सकिँदो रहेछ, प्रधानमन्त्री बन्न पाइँदो रहेछ र सरकारको शक्ति चाहिँ आफ्नो हातमा लिन पाइँदो रहेछ भन्ने म्यासेज गएको छ। सम्भवतः चाहिँ नि अब युद्ध गर्नेहरूले पनि त्यो म्यासेज सिकिरहेका छन्। प्रचण्डलाई कारवाहीको दायरामा नल्याउने हो भनेदेखि भोलि त जुनसुकै व्यक्तिले पनि यो खालको अपराधहरू गरेर चाहिँ समाजलाई अझै बढी चाहिँ दलदलमा फसाउँछ। त्यसकारणले टिकापुर घटना चाहिँ नि त्यो राज्यले छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने राज्यको दायित्व कुरा हो। अहिले राज्यमा भएका व्यक्तिका कुरा गर्नुहुन्छ भने जो मान्छे कारवाहीमा पर्नु पर्थ्यो उहाँहरूले नै शासन चलाइरहनु भएको छ। म तपाईँलाई बारम्बार भन्ने गर्छु, पछिल्लो पटक हाम्रो समाज किन हिंसा उन्मुख भयो, किन निर्मला हत्याकाण्डका चाहिँ अपराधीहरू अहिले पनि चाहिँ कारवाहीमा परेका छैनन्, ती लगायत दर्जनौँ हत्याकाण्डहरूका अपराधीहरू किन घुमिरहेका छन् भने तपाईँ हामी हिजोको अवस्थालाई कल्पना गरौँ, सानोभन्दा सानो मान्छेलाई चोट पर्दा पनि हाम्रो मन रुन्थ्यो। हाम्रो त्यति कोमल र त्यति धेरै एउटा विवेकशील हाम्रो नेपाली समाज हो। एउटा घरमा चाहिँ सानो मान्छे कुनै मान्छे माग्न पुग्यो भने हामी त्यसलाई खाना दिन्थ्यौँ, सजिलै विश्वास गरेर घरमा राख्थ्यौँ। अहिले त्यो सबै विश्वासको वातावरण गुमिसकेको छ, समाज अपराध उन्मुख भइसकेको छ। माओवादी युद्धले सिकाएको के भयो भने मान्छेलाई एक एक अपराध उन्मुख बनाइदियो। यदि ती खालका अपराध सिकाउने चाहिँ व्यक्तिलाई अहिले हामीले यदि कारवाही गरेनौँ या चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हामीले लगेनौँ भने नेपालको अदालतले त कारवाही गर्ने अवस्थै भएन, किनभने अहिले पनि अदालतहरू सबै चाहिँ उहाँहरूकै कब्जामा छ, यो अघोषित रूपमा कब्जा हो। त्यसकारणले अन्तर्राष्ट्रिय अदालतको पटक पटक हामी कुरा उठाउने कारण के भने कम्तीमा पनि त्यसमा चाहिँ हामीले कम्बोडिया या चाहिँ विभिन्न अफ्रिकन मुलुक या हिजोका जो अपराधीहरू युद्ध अपराधहरू गरे हामीले ती युद्ध अपराधीहरूले कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय अदालतबाट सजाय पाएछन् या चाहिँ उनीहरू चाहिँ प्रतिबन्धित भएका छन्। त्यो हामीले चाहिरहेका छौँ। अब समाजलाई अपराध उन्मुख होइन, अब समाजलाई चाहिँ फेरि दल कुनै पनि मानेमा चाहिँ कसैको इन्ट्रेस्टमा समाजलाई चाहिँ भड्काउ रूपमा लाने होइन। अब समाज त हामी जब शान्ति या समृद्धि चाहन्छौँ भने यिनै प्रचण्डहरू मुलुकमा भइन्जेल मुलुक बन्छ, बन्दै बन्दैन। अहिले पनि हामीले देख्यौँ उहाँहरू साँच्ची नै भन्ने हो भने पुष्पकमल दाहाल त म दुईटा विषयमा उहाँलाई कारवाही गरेर चाहिँ उहाँलाई सधैँभरिको लागि प्रतिबन्ध गर्नुपर्छ भन्ने भन्छु म। एउटा युद्ध अपराध उहाँले गर्नुभएको छ, अर्को त्यत्रो मुलुकलाई खरबौँ नोक्सान पुर्याउनु भयो, मान्छेहरूको सारा हत्या गर्नेमा उहाँले प्रेरित गर्नुभयो। उहाँले मान्छे मार्नु पर्दैन, उहाँका निकटका कार्यकर्ताले मान्छे मार्नु भनेको उहाँले मार्नुभयो। जस्तो कमान्डमा जाने एउटा कमान्डरले आदेश दिँदाखेरि सिपाहीले कारवाही गर्छ, सिपाहीले कारवाही गरेर या मृत्यु भयो भने त्यसको जस अबजस त कमान्डरले लिइरहेको हुन्छन्। त्यो हिजोको माओवादी लडाकुको कमान्डर चिफ भनेको त प्रचण्ड थियो। त्यस कारणले प्रचण्ड भइसकेपछि यो सबैको जिम्मेवारी प्रचण्ड हुने कि नहुने प्रश्न त्यो थियो। अहिले उहाँहरूले जसरी चाहिँ नोक्सान पुर्याउँदै आउनुभयो, तर आफूलाई त्यही सर्वहारावादीको नेतृत्व, त्यही चाहिँ नि गरिब र विपन्न नेतृत्व र गरिब देशको नेताको रूपमा अगाडि बढाएको भए यी सबै यावत कुराहरू सम्भवतः जनताले बिर्सन्थे। यो कुराहरू छोडिदिउँ न, मुलुक त बनिरहेछ नि भनेर चाहिँ सबैले चित्त बुझाउने आधार हुनुहुन्थ्यो। तर अहिले हिजो पञ्चायतकालमा भएका पञ्चहरू या नेपाली काङ्ग्रेसमा भएका मान्छे नेताहरूभन्दा सबैभन्दा बढी विलासी भएर चाहिँ प्रचण्डहरू जानुभएको छ।
तपाईँले उठाउन खोज्नु भएको कुरा चाहिँ मानव अधिकारको कुरा हो कि?
मुलुकलाई दोहन गर्नलाई उहाँहरूलाई चाहिँ यो अपराध गर्न दिया हो र?
अब भन्नुहोस् न, तपाईँको त आफैमा विवादास्पद कुरा गर्दै हुनुहुन्छ। जस्तै उहाँहरूले राम्रो गर्नु भए अथवा तपाईँलाई मनपर्ने काम गर्नु भए चाहिँ उहाँहरू ठिक, तपाईँलाई मन नपर्ने काम गर्ने बित्तिकै उहाँहरू बेठिक भन्ने यो स्ट्यान्डर्ड चाहिँ कसरी बन्छ?
म भनेको अर्थ के हो भने जनता हो। जनताले के खोजेको हुन्छ भनेदेखि हिजोको युद्ध चाहिँ युद्ध हुन हुँदैन थियो भन्ने जनताको चाहना थियो। युद्ध जनताले चाहेको विषय थिएन, तर जबरजस्ती उहाँले युद्ध गर्दा पनि जनता चुपचाप लाएर चाहिँ सहे या चाहिँ धेरै कुरामा जनताले चाहिँ नि चुपचाप बस्थे या कुनै न कुनै रूपमा चाहिँ अघोषित रूपमा युद्धलाई पनि साथ दिएको अवस्था थियो। चुनावमै पनि 64 सालमा चाहिँ माओवादी युद्धबाट आउँदै गर्दाखेरि बहुमत ल्याएर पार्टी बनायो नि, त्यो भोट त चाहिँ जनताको कुनै कुनै न रूपमा चाहिँ प्रतिनिधि छ नि त, त्यहाँ त प्रतिनिधिमूलक हो नि। आशा के थियो भने मुलुकलाई क्षति पुगेर पनि अब मुलुक नयाँ निर्माणमा जान्छ भनेदेखि चाहिँ ठिक छ भन्ने कुरा हो, यहाँ व्यक्तिको स्वार्थको कुरा होइन, व्यक्तिको इन्ट्रेस्टको कुरै होइन। तर उहाँहरूले चाहिँ नि मुलुकलाई क्षति
तर तपाईँले बुझ्नुपर्ने सत्य के हो भने नि, तपाईँले मान्नुपर्ने कुरा चाहिँ के हो भने 2/3 भन्नुहोस् न ल, अहिले सुविधाजनक बहुमत चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई दिएको सत्यलाई चाहिँ स्वीकार गर्ने कि नगर्ने?
पुर्याएर युद्ध गर्न त कसैले नि छुट दिँदैन।
जनअनुमोदित हुन् नि प्रचण्ड नेता होइनन्?
जन अनुमोदित हुन्, जनताले नै भोट दिएर चाहिँ नि सरकार बनेको हो, यसमा दुई मत छैन। तर जनताले प्रचण्डलाई अझै पनि भ्रष्टाचार गर, मेलम्चीको पैसा अझै पनि दोहन गर या चाहिँ एनसेलको पैसालाई अझै पनि चाहिँ घरमा भित्र्याऊ भनेर चाहिँ भोट दिएका होइन। जनताले के भनेका हुन् भने मुलुक त क्षति भयो भयो, युद्धले तहस नहस त बनाइसक्यो, अब ती कुराहरूलाई चाहिँ बिर्सेर भए पनि मुलुक बनाऊ भनेर बनाउँछन् र चाहिँ नेतृत्व गर्छन् भने भोट दिउँ भनेर भोट दिए। अहिले पनि ती भोट दिने चाहिँ जति पनि जनताहरू छन्, मतदाताहरू छन्, तपाईँलाई म भनिरहँ, जति पनि सडकमा निस्किरहेका मतदाताहरूका चाहिँ भिडहरू देख्नुहुन्छ, उहाँहरूको असन्तुष्टि छताछुल्लो भएर बाहिर आइसकेको छ। कहिल्यै पनि जनमत एकै ठाउँमा चाहिँ रहँदैन, यो परिवर्तन भइरहने कुरा हो। अहिले प्रचण्डहरूले चाहिँ पाइरहेको जनमत भोलि त्यो जनमत नपाउन सक्नुहुनेछ। यही तरिकाले उहाँहरूले शासन गर्नुभयो भने सम्भवतः उहाँहरूको पार्टी अबको चुनावमा नराम्रोसँग चाहिँ चुनाव हार्नेछ। हामी यो भनिरहेका छैनौँ, हामीले चुनाव हराउँ या चाहिँ प्रचण्डहरू सिद्धिउन् यो कुरा गरिरहेका छैनौँ। उहाँहरूले चाहिँ आफूले चाहिँ निम्त्याइरहेको यो परिणाम हो। र म फेरि पनि अघिल्लो प्रसङ्गमा जान्छु। युद्ध अपराधमा यदि प्रचण्डलाई कारवाही नगर्ने हो भने अहिले जो जसले चाहिँ विद्रोह गर्न चाहिँ खोजिरहेका चाहिँ समूहहरू छन् उनीहरूलाई मलजल हुन्छ। प्रचण्डहरूले अपराध गरेर आउने बित्तिकै उनीहरू शासन सत्तामा चाहिँ गए र यो खालको चाहिँ देश दोहनमा चाहिँ लाए, देश लुटिरहेका छन्, जनताले केही गर्न सक्दैन रहेछन्, कानुनले नै केही गर्न सक्दैन रहेछ, हामी पनि त्यही गयौँ भन्ने यो खालको गलत मनसाय राख्ने समूहलाई झन् बढी त्यसले प्रेरित गर्छ। हामी त्यो प्रेरित गर्न चाहिँ गलत मन तत्त्वहरूलाई चाहिँ दिन चाहँदैनौँ। प्रचण्डलाई त अहिले पनि भन्छु, एक नम्बर चाहिँ उहाँलाई चाहिँ भ्रष्टाचारमा अनुसन्धान गर्नुपर्छ, हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ।
तपाईँहरूले प्रचण्ड भट्टराईलाई
अर्को कुरा, सम्बन्धित युद्ध पीडितहरू र सम्बन्धित युद्धमा संलग्न भएकाहरूले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा उहाँलाई चाहिँ चलाउनुपर्छ। मुद्दा चलाउने आधारहरू पनि मैले चाहिँ बेला बेलामा चाहिँ दिएको छु। रोम विधानमा संलग्न नभएका मुलुकले पनि मजाले चाहिँ ती मुलुकका चाहिँ अपराधीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाउने आधारहरू छन्। त्यो मैले चाहिँ प्रश्न पारेको।
यो हेगमा मुद्दा दर्ता हुने वा नहुने विषयमा धेरै विज्ञहरूले आफ्नो आफ्नो कुरा राख्नु भएको छ। मूलत सार के छ भने यदि नेपालको सङ्क्रमणकालीन न्यायलाई नेपालभित्र टुङ्ग्याउन सकिएन भने कुनै न कुनै रूपमा यो मुद्दा अन्तर्राष्ट्रियकरण हुन्छ भन्ने कुरा उहाँहरूको साझा निष्कर्ष हो, जहाँ तपाईँको पनि फरक मत नहोला। तर तपाईँहरूले प्रचण्ड भट्टराईलाई हेगमा पुर्याउनको लागि लेनिन विष्ट जस्ता केही पात्रहरूलाई प्रयोग गरेर गेम खेलिरहनु भएको छ, उहाँहरूलाई उचालिरहनु भएको छ, पछाडि बसेर पक्षपोषण गरिरहनु भएको छ भन्ने आरोप लाग्छ। त्यो स्वार्थ चाहिँ के छ तपाईँहरूको यसमा?
यो उचाल्ने भन्ने कुराहरू एकदम गलत कुरा हो। जति बेला शक्तिखोरमा चाहिँ माओवादी लडाकुको शिविर बस्दै गर्दा म रिपोर्टिङ गर्न चाहिँ सबैभन्दा बढी म त्यहाँ पुग्थेँ। लेनिन विष्टहरूको सम्भवतः त्यति बेला उमेर 12-13 वर्षको थियो होला। उहाँहरूले राजनीति त्यति बुझेर त्यो शिविरमा पुगेको अवस्था थिएन। त्यति बेला रामहरि श्रेष्ठको मृत्यु पनि त्यही शिविरमै भएको थियो, जुन कुरालाई मैले पहिलो ब्रेक गरेको थिएँ र पछि त्यो कुरा बाहिर आएको थियो। माओवादीले चन्दा सङ्कलनदेखि लिएर हत्या हिंसा त शिविरभित्रै कति धेरै गर्थ्यो भन्ने कुरा हाम्रा पाना पाना त्यति बेलाका पत्रिकाका पाना पाना पढ्यो भने चाहिँ स्पष्ट हुन्छ। लेनिन विष्टसँग कुनै पनि सरकार या कुनै पनि सम्बन्ध हामीसँग जोडिएकै विषय होइन। हामी आफ्नो पत्रकारितामा आवाज मात्रै उठाएको सन्दर्भ हो। लेनिन विष्ट लगायतका व्यक्ति त त्यो पिरियडमा चाहिँ नि माओवादी युद्धमा सहभागी भइसके पछाडि बाल लडाकुको रूपमा त्यसपछि चाहिँ प्रचण्डहरूले चाहिँ नि युज एन्ड थ्रो गरेर चाहिँ मिल्काएका हुन् नि त। यो त जनताले देखाएको छ नि। अब लेनिन विष्टहरूले न्याय नखोज्ने यो कुरा तपाईँ पनि भन्नुहुन्छ, सबै जनताले भन्छन्। किनभने एउटा बाल लडाकु भर्ना गरेर उसको शिक्षा भविष्यका अनेक करियरलाई चाहिँ नि ध्वस्त बनाएर बर्बाद बनाएर त्यसपछि चाहिँ नि चटक्क छोडेर चाहिँ नि अनि विलासी जीवनमा चाहिँ प्रचण्डहरूलाई जाऊ भनेर चाहिँ त्यो बेलाका युद्धमा सहभागी भएका लडाकुहरूले चाहिँ सम्भवतः त्यसरी साथ दिएका थिएनन्। साथ दिएका थिए के थियो भने पुरानो सरकारले काम गरेन, युद्ध भए पनि चाहिँ भोलि नयाँ नेपाल बनाउनुको लागि चाहिँ हामी नेताहरूलाई साथ दिन्छौँ भनेर गएका थिए। यही तरिकाले 12-13 वर्ष त करिब करिब कम्युनिस्ट शासन पनि त आइसक्यो नि त। कुनै न कुनै रूपमा प्रचण्डहरूले त 62 साल पछाडि त शासन नेपालमा गरिरहनु भएको छ नि त। सरकारकै वरिपरि सत्ताकै वरिपरि हुनुहुन्छ, तर पनि कहीँ सङ्केत देख्नु भएको छ न ती लेनिन विष्टहरू जस्ता चाहिँ नि बाल लडाकुहरूलाई चाहिँ उहाँहरूले न्याय दिनेमा कहिले पहल गर्नुभयो, न जनतालाई कुनै पनि प्रकारको चाहिँ नि घाँस बाँस कपासको सुनिश्चितता गर्नुभयो वा कुनै पनि चाहिँ नि विकास निर्माणको सुरुवात गर्नुभयो। हिजोका विकास निर्माण भएकामा पनि दोहन गर्दै हुनुहुन्छ। म तपाईँलाई उदाहरण दिउँ, मेलम्ची खानेपानी आयोजना सिद्धिसकेको आयोजना थियो। 73 सालमा पानी आउने भनेरै मेलम्ची खानेपानी आयोजनाले एउटा सूचना जारी गर्यो। 73 सालको असोजमा चाहिँ नि काठमाडौँमा पानी आउने भनेर चाहिँ आयो, सबै मिडियाले कभर गरे। त्यसपछि लगत्तै के भइदियो भने कम्युनिस्ट सरकार भयो। कम्युनिस्ट सरकार बने पनि प्रचण्ड प्रधानमन्त्री नभए पनि उनैको कमान्डमा छ। अहिले पनि सबैभन्दा शक्तिशाली चाहिँ नेपालको कम्युनिस्ट पार्टीको नेता भनेकै पुष्पकमल दाहाल प्रचण्ड हो। यद्यपि केपी ओली या माधव नेपाल पनि हुनुहुन्छ, तर पनि पहिलो नम्बरमा प्रचण्ड हुनुहुन्छ। बाहिर हेर्दाखेरि चाहिँ नभए उहाँ नै हो। जब मेलम्ची खानेपानी आयोजना चाहिँ रातारात के गरियो भने कुनै एउटा चाहिँ राम्रो पात्रलाई चाहिँ प्रधानमन्त्री के अरे खानेपानी मन्त्रालयको मन्त्री पद दिनुपर्ने ठाउँमा आफ्नै बुहारीलाई चाहिँ उहाँहरूले चाहिँ मन्त्री बनाउनु बिना मगरलाई। त्यसपछि के गर्यो, 10% काम थाँती राखेर त्यो एकजना विदेशी ठेकेदार कम्पनी थियो, त्यसलाई रातारात विभिन्न कार्य उसमा चाहिँ भगाइयो। यो कुरा त हामी मिडियामै ल्याएका छौँ, मिडियामा आएको विषय छ। 10% किन राखियो भनेदेखि 10% काम बाँकी छ भनेर मन्त्रालयबाट बजेट निकासा गरेर पटक पटक चाहिँ खाने चाहिँ बहाना गर्छ। यस्ता दर्जनौँ योजनाहरू छन्, दर्जनौँ हामीसँग प्रुफहरू छन्। त्यस कारणले देश लुट्नको लागि तपाईँले अपराध गर्न चाहिँ उहाँहरूलाई चाहिँ त्यो खालको त्यो बेलामा साथ दिया होला। मैले भनेको त्यो बेलामा चाहिँ ती लडाकुहरूले चाहिँ साथ दिया हो नि त, होइन नि त। मुलुक बनाउनको लागि हाम्रो भविष्य बिग्रिएर भए पनि आउने सन्ततिको लागि भविष्य बनाउनको लागि चाहिँ हामी प्रचण्डलाई चाहिँ साथ दिन्छौँ भनेर ती लडाकुहरू लागेका थिए नि त। त्यति बेला त हामीसँग उहाँहरूले भन्ने अभिव्यक्ति पनि त्यही थियो। जब मुलुक नै उहाँहरूले चाहिँ ध्वस्त बनाएर हिजो सिद्ध्याउनु भयो, फेरि पनि मुलुकलाई चुस्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ प्रचण्डका विरुद्ध बोल्नु त स्वाभाविक हो। हामीले पनि त्यो आवाजमा आवाज मिठाउनु त स्वाभाविक हो नि त, होइन? त्यस कारणले हामीले लेनिन विष्टहरूलाई उचाल्न जरुरी छैन। अब त लेनिन विष्टहरू आफै पनि त्यो काम अग्रसर भएर चाहिँ जान सक्ने भइसक्नु भएको छ। अन्तर्राष्ट्रिय अदालतमा उहाँहरू पनि पुगेर आइसक्नु भएको छ। त्यस कारणले यसमा उचाल्ने पछार्ने कुरै छैन। हेर्नुहोस्,
तपाईँ विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ, आफ्नो कलम चलाइराख्नु भएको छ।
यो बीचलाई तपाईँको आफ्नो अनुभवलाई आधार मानेर अहिले नेपालको इतिहासमा हाम्रो पुस्ताले पहिलो पटक 2/3 बहुमत सहितको स्थिर सरकारको अनुभव गर्न पाएका छौँ।
हजुर,
यसको अनुभव चाहिँ कस्तो छ तपाईँलाई? यो सरकार कस्तो लाग्छ?
हामीले सुरुमा अब स्थायित्व भयो र शान्ति कायम हुन्छ भनेदेखि जुनसुकै दलको पनि सरकार बन्नुपर्छ र देश चाहिँ एउटा लयमा जानुपर्छ, समृद्धिको बाटोमा जानुपर्छ भन्ने थियो। विकास निर्माणको चाहिँ क्रम भङ्ग चाहिँ 55 साल पछाडि नै भयो। माओवादी युद्धले एकातिर चाहिँ अवरोध बनाइरहेको थियो भनेदेखि अर्कोतर्फ दलहरू पनि आफैमा असक्षम थिए। नेपाली काङ्ग्रेस या एमाले पनि त्यति बेला चाहिँ काम गर्न नसकेको अवस्था थियो र त्यो ट्र्याकभन्दा बाहिर गएको चाहिँ विकास निर्माणको हाम्रो जुन सिस्टम थियो त्यो सिस्टम अब चाहिँ शान्ति प्रक्रियापछि एउटा लयमा फर्कन्छ र मुलुक बन्छ भन्ने अपेक्षा थियो। कम्युनिस्टभन्दा बाहेकले पनि सम्भवतः चाहिँ त्यो आशा र भरोसाका साथ भोट दिएका थिए, किनभनेदेखि सबै जनता पार्टीमा आबद्ध हुन्छन् या सबै मतदाता पार्टीमा आबद्ध हुन्छन् भन्ने थिएन। हामीले त्यो अपेक्षा राखेका थियौँ। जब अहिले सरकार गठन भइसकेको 2.5 वर्ष पुगिसकेको अवस्था छ, यो अवधिमा कुनै पनि प्रकारका तपाईँले चाहिँ सुधारहरू देख्न पाउनुहुन्न। यो कुरा चाहिँ तथ्यगत कुराहरू चाहिँ म तपाईँलाई के जोड दिन्छु, नेपाल राष्ट्र बैङ्कले पटक पटक भनेको छ महँगी बढिरहेको छ। अहिले पनि तपाईँ खाद्यान्न र तरकारीमा दिनै महँगी बढिरहेछ, दुधको भाउ बढेको छ, तरकारीको भाउ बढेको छ, खाद्य चामलहरूको भाउ बढेको छ। के यसरी चाहिँ नि मूल्य वृद्धि गराउनको लागि कम्युनिस्ट सरकार चाहिँ नि जनलाई भोट दिएका हुन् जनताले? होइन नि। मूल्य वृद्धि घटाउनुपर्छ, गरिब जनताले चाहिँ नि सहज रूपमा जीवनयापन गर्न पाउनुपर्छ भनेर चाहिँ भोट दिएको अवस्था थियो। तर भइदियो उल्टो। हेर्नुहोस्, महँगी बढेको छ एक नम्बरमा, दुई नम्बरमा भ्रष्टाचारहरू दिनदिनै भएको छ। त्यो भ्रष्टाचार भयो, भ्रष्टाचारलाई रोक भनेर जाने उजुरी गर्न जाने व्यक्ति आफै फस्छ। अहिले तपाईँ अख्तियारमा उजुरी गर्न जाने मान्छे कुनै न कुनै रूपमा चाहिँ त्यसैलाई फसाइदिया हुन्छ। त्यो भनेको के हो भनेदेखि कम्युनिस्ट सरकार आए पछाडि जति पनि न्याय पाउने जनताले न्याय पाउने निकायहरू छन् उनीहरूले आफ्नो मातहतमा राखे। सम्पत्ति शुद्धिकरण आयोग, राष्ट्रिय अनुसन्धान विभाग लगायतलाई उनीहरूले त प्रधानमन्त्री मातहतमा राखिसके। प्रधानमन्त्री मातहतमा राख्नु भनेको प्रचण्ड मातहतमा हुनु अहिले, किन प्रचण्डको कमान्डमा अहिले त्यो पार्टी छ जुन पार्टीले सत्ता चलाइरहेछ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि उनीहरूले अघोषित रूपमै चाहिँ आफ्नो अधीनमा राखेका छन्। यी स्वायत्त संस्था हुन्। स्वायत्त संस्थालाई सरकारले आफ्नो अधीनमा राख्नै पाउँदैन। निर्वाचन आयोगकै कुरा गरौँ न, निर्वाचन आयोगमा अहिले पनि निर्वाचन फेयर हुन्छ हुँदैन मलाई त एकदम शङ्का लागिरहेको छ। निर्वाचन आयोगमा आयुक्तहरू गठन गर्ने भनेको भागभन्डाको आधारमा हो, कहिले पनि होइन। अदालतमा हेर्नुहोस् त, न्यायाधीशहरू हिजो पार्टीका सांसद भएकाहरू चाहिँ न्यायाधीश भएर चाहिँ अहिले बेन्चमा बसिरहनु भएको छ। हामी नाम नलिउँ, ती सांसदहरू हिजो समानुपातिक के अरे त्यो संविधान सभामा सांसदको रूपमा चाहिँ सभासद भएर चाहिँ बसेकाहरू अलि अब त्यो कुनै एउटा पार्टीलाई अपराध, पार्टीको व्यक्तिलाई अपराध गरेको छ, त्यो मुद्दा चाहिँ उहाँको बेन्चमा पुग्यो भने उहाँको पार्टीको निकटको मान्छेलाई उहाँले बचाउने कि नबचाउने? बचाउँदै बचाउनुहुन्न, किनकि उहाँ त त्यो पार्टीकोबाट रिकमेन्डेसन भएर चाहिँ उहाँ चाहिँ न्यायाधीश हुनुभएको छ। यस्ता खालका सबैभन्दा बढी चाहिँ नि सरकारलाई जुन एउटा सत्ता कब्जा भन्छ नि, सत्ता कब्जा गरेर उहाँले जुन जानुभएको छ नि, यो सबैभन्दा ठुलो विडम्बना हो। यो विडम्बना नतोडिएसम्म चाहिँ यहाँ केही पनि हुनेवाला छैन। तपाईँले न्याय पाउनु अहिले पनि तपाईँ अदालतमा ठिक छ, प्रचण्डलाई हामीले चाहिँ सबै कुरामा चाहिँ हामीले आरोप मात्रै लगायौँ, तर त्यो आरोपलाई उहाँले चाहिँ गलत पुष्टि गरिदिनु हो भने त सबैभन्दा पहिला जय जयकार हामीहरूले गरिहाल्छौँ नि त, होइन? प्रचण्डले भ्रष्टाचार गर्नुभएको छैन भनेर पुष्टि गरिदिनु भयो भने त हामी नै शिर उहाँको चाहिँ खुट्टा ढोग्न पुग्छौँ। तर उहाँको जुन जीवनशैली छ, कास्कीबाट चितवन जाँदाखेरि या काठमाडौँसम्म आइपुग्दाखेरि उहाँको जीवनशैली छ, कहाँबाट आयो त पैसा? प्रमाणित गरेर देखाउनु पऱ्यो नि त। उहाँ व्यापार गर्नुभएको छैन, जागिर खानु भएको छैन। सरकारबाट सांसद या प्रधानमन्त्री हुँदाखेरि पाएको सुविधाले उहाँको लिभिङ स्ट्यान्डर्डलाई पुग्नेवाला छैन। कि त उहाँले भन्नु पर्यो भ्रष्टाचार गरेकै भन्ने कुरा चाहिँ स्पष्ट होइन, भ्रष्टाचार गरेको छैन भन्ने भयो भने त त्यो पैसा कि चन्दा मागेको हुनु पऱ्यो या लुटेको हुनु पऱ्यो। त्यो कुरालाई त ट्रान्सप्यारेन्ट बाहिर ल्याएर पारदर्शी गरिदिनु पऱ्यो नि त जनताको अगाडि। त्यस कारणले हिजोको खराब शासन चलेको थियो र चाहिँ त्यो खराब शासन चलेको हुनाले चाहिँ युद्ध भयो, परिवर्तन भयो। परिवर्तनको नाममा चाहिँ झन् बढी देश लुट भनेर चाहिँ जनताले भोट दिएर पठाएका होइनन्। जनताले भोट दिनको लागि त्यो भोट त्यसरी भोट दिएका थिए, देश बनाऊ है, पहिलाका शासनले गरेन, तिमीले चाहिँ देश बनाऊ भनेर पठाएका थिए, देश लुट्नलाई पठाएका थिएनन्। हामीले यही माग गरिरहेका छौँ। त्यस कारणले युद्ध अपराध एकातिर प्रचण्डको छँदैछ, अर्कोतर्फ भ्रष्टाचार छँदैछ। अब जनताले कसरी सहने प्रचण्डको नेतृत्व? प्रचण्डको नेतृत्व यही तरिकाले रहिरह्यो भने हेर्नुहोस्, मुलुक भन्दैन। मुलुक त सबैभन्दा छिटो असफल हुने चाहिँ राष्ट्र विश्वमा चाहिँ देखिँदैछ। मैले त यो पटक पटक भन्दै आएको छु। त्यो भएर प्रचण्डलाई कुनै न कुनै मानेमा युद्ध अपराधको रूपमा या चाहिँ भ्रष्टाचारको रूपमा उहाँलाई चाहिँ तत्काल अनुसन्धान गर्नैपर्छ र उहाँका निकटका सबैलाई अनुसन्धानमा ल्याउनुपर्छ। अनि बल्ल चाहिँ गलत गर्ने मान्छेहरू, अरू भ्रष्टाचार गर्ने मान्छेहरूलाई कारवाही गर्न सजिलो हुन्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्तिममा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई अथवा यहाँका शुभेच्छुकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मुलुकमा अहिले व्यथिति निम्तिसकेको छ। यति धेरै बहुमतको र एउटा दुई तिहाईको सरकार आइसके पछाडि स्थायित्व हुन्छ भन्ने हामीलाई लागेको थियो। उहाँ सरकारले जुन खालको काम चाहिँ गर्ला र जुन अपेक्षाका साथ काम गर्ला भन्ने हामीलाई लागेको थियो, त्यो भएन। त्यसकारणले अब जनता सचेतपूर्वक चाहिँ सरकारका लागि, सरकारको विरुद्धको लागि पनि बाहिर आउने बेला आएको छ। ती हाम्रा विरोध र आलोचनाहरू हाम्रा सभ्य हुन जरुरी छ। उग्रता हामीलाई फेरि स्वीकार्य छैन। उग्रता र हिंसा ध्वंस चाहिँ त उहाँहरूले नै गरेर आउनुभयो। त्यो तरिकाले आउँदाखेरि मुलुक बन्दो रहेनछ, समाज बन्दो रहेनछ। उहाँहरूले अब देशलाई कति धेरै लुटिरहने, त्यो भएर अब हामीले ठुलो ठुलो नहेरौँ। प्रत्येक जनता हामी आफ्नो ठाउँबाट चाहिँ नि यो विषयलाई चाहिँ उजागर गरौँ, आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ। मलाई मेरा केही कुराहरू भन्न यहाँहरूले दिनुभयो। यहाँको च्यानल तपाईँ लगायत सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हवस्, विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।